आदरणीय दर्शकवृन्द, नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो यो नयाँ भिडियोमा। हामी आज आएका छौँ भुन्टीको रिभ्यू लिएर। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट गरी हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। यदि तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया छ भने कमेन्ट बक्समा छोडिदिनुहोला। तपाईको प्रतिक्रिया अनि सल्लाह सुझावको हामी एकदमै कदर गरेर अगाडि भिडियोलाई बढाउनेछौँ। भुन्टीले साँच्चीकै पैसा भएर आफ्नो दियोर भीमलाई नदिएकी होइनन्। उनीसँग साँच्चीकै पैसा थिएन, त्यसैले उनले पैसा नदिएकी हुन्। यदि उनीसँग पैसा हुँदो हो त मजाले दिन्थिन् होला 5000। वास्तवमा भूपेन्द्र अफिस नगएको कारणले यति बेला अफिसमा डामाडोल भएको थियो। उनले उता झगडा परेर हस्पिटल गएका थिए। त्यो समयमा अफिसमा जाने कोही पनि थिएन। उनकै भाइले पनि अफिस हेरेका थिएनन्। त्यसैले यतिखेर अफिसमा डामाडोल भएको कारण कुनै पनि पैसा आएको छैन। भूपेन्द्रसँग वास्तवमै पैसा छैन। त्यसैले त उनले कति धेरै भइसक्यो, 2-4 महिनाकै तलब स्टाफहरूलाई बाँडेका छैनन्। स्टाफले मलाई त एकदमै गाह्रो छ, तलब दिनु पर्यो सर भन्दा पनि उनले दिन सकेका छैनन्। 1-2 हप्तामा दिउँला भनेर उनले टारेका छन्, किनकि उनीसँग वास्तविकमा पैसा नै छैन। त्यसैले त भुन्टीले पनि उनको भाइलाई पैसा नदिएकी होलिन्। र भाइ भीम भने न्यु मात्रै खोजिराखे, किनकि उनले अरूकै सङ्गत गरेका छन्। यदि दाई भाउजूको राम्रो सङ्गत गर्दा हुन् त यति बेला दाई जेल परेका छन्, म गएर छुटाएर लिएर आउँछु, अथवा भाउजू हिँड्नुहोस्, दाईलाई जेल हालेको छ अरे, सँगै गएर लिएर आउँ भनेर भाउजूलाई सँगै लिएर जाँदा हुन्। तर यता भने अरूको कुरा सुनेर, भूपेन्द्रकै दुश्मनको कुरा सुनेर उनी भाउजू अनि दाईसँग झगडा गरिरहेका छन्। भाउजूसँग 5000को लागि झगडा गर्दै थिए। पछि त उनले मलाई 50,000 दिनु, म दाईलाई छुटाएर लिएर आउँछु, 50,000 नभए दाई छुट्नुहुन्न भनेर उनी ढिपी गर्न थाले। त्यसपछि भुन्टीले मसँग पैसा छैन, म आफै जान्छु र म मेरो बुढालाई निकालेर ल्याउँछु भनेर भन्दै थिइन्। तर उनीसँग गएका साथीले उनीमाथि हातपात पनि गर्न खोजे। साथै तँ कस्तो, तँ यस्ती उस्ती, देवरलाई पैसा पनि नदिने भनेर एकदमै नराम्रोसँग भुन्टीलाई झपारे पनि। तर भुन्टीले उनलाई पनि गाली गरे पनि। त्यो हुनुमा सबैभन्दा दोष उनकै देवर भीमको थियो। भीमले आमा जस्तो भाउजूलाई आफ्नो साथीहरूले त्यसरी गाली गर्दा, मुख छोड्दा अनि पिट्न खोज्दा भीमले टुलु टुलु हेरेर बसिराखे, किनकि उनी अहिले आफ्नो दाई र भाउजूको भन्दा अर्काको पछि लागेर अर्काको झुटो कुरा मिठो मानेर बसिरहेका छन्। भाइ फुटे गवार लुटे। उनीहरू परिवारमा दुई भाइलाई लडाएर उनीहरूले फाइदा लिन खोजिरहेका छन्। उनीहरूलाई बिजनेसबाट हटाएर आफ्नो बिजनेस फस्टाउन खोजिरहेका छन्। तर यो कुरा भीमले कहाँ बुझ्थे र? यदि भीमले बुझिदिएको भए यस्तो कहाँ हुने थियो? जे होस्, भुन्टीलाई भीमले हान्न खोज्दै थिए, त्यो समयमा भूपेन्द्रले आएर रोकेका छन्। अब भीमलाई के सजाय दिन्छन् भूपेन्द्रले? अस्ति नै घरबाट निस्केर जा त भनिसकेका थिए, उनले निस्केका थिएनन्। तर अब चाहिँ गलताएरै निकाल्नु पर्ने हो कि के हो, अब अर्को एपिसोडमा थाहा हुने नै छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।